कि राजा महेन्द्रले के थियो मान्छे नपाएर बाहिरबाट ल्याउनु भयो नि त उहाँले।
हजुर हजुर।
अनि सचिवहरू कसले ल्याउनु, योजनाथ खनालहरू जस्ता मान्छेहरू ल्याउनु भयो उहाँले नि, बाहिरबाट ल्यायो नि त त्यो त।
राजा महेन्द्रको त स्ट्राटेजी राष्ट्रप्रति उहाँको दृष्टिकोण त अर्कै थियो।
है, त्यस्तै भने जस्तै त्यो हो। त्यस कारण ड्रेस मात्रै मिलेर भएन नि, कालो कोट ला राजा महेन्द्र उसले ला देखाएर हुँदैन।
हजुर हजुर। उहाँले त विज्ञ विज्ञ त्यस्ता।
मेरो भनाइको मतलब चारित्रिक सुधार सबैभन्दा ठुलो कुरा।
हजुर हजुर।
चरित्र आफू आइसकेपछि आफूलाई मद्दत गरेन भने अनि निकाल्नुहोस् न भाइ, तर निकाल्न सक्नुहुन्न फेरि। कानुन त्यही छ, कानुन त्यही छ, संविधान त्यही छ।
त्यही छ कानुन फेरि उहाँले निकालिदिनुहुन्छ।
अब दुई तिहाईले के गर्छ, साधारण कानुन संशोधन गर्न सक्छ, तर संविधानमा गएर चाहिँ संशोधन गर्न सक्दैन फेरि, बुझ्नु भएन। अनि मैले के भनेको छु भने काम गर्ने तरिका बालेनसँग रहेछ, अरूको म कुरा गर्दिनँ है। जुन स्टाइल लुक्सो छ, जस्तो बिहानै अफिस जाने, 5-6 बजीसम्म गर्ने, घरमा आएपछि आराम गर्ने, ब्रेन चाहियो नि। जतिखेर पनि भेटे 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 मैले त हेरेको छु, त्यही मान्छे बिहान बालुवाटारमा आउँछ, अफिस पुग्दा त्यही पुगिसकेको हुन्छ हेर्नुहोस्, बुझ्नु भएन।
हजुर हजुर।
घरमा आएपछि बालुवाटार बन्द, अफिस 8 बजे पुगेर 5 बजे, एकदम राम्रो हेर्नुहोस्। तर कुरा के भयो त भनेदेखि चाहिँ नि अब बालेनलाई के हुन्छ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छो बाबुको अनुहार के त हुन्छ। यो षड्यन्त्रपूर्ण रूपमा त्यो संविधानभित्र पस्यो कि हामी बारम्बार भनेर हिँडेका छौँ, यो संविधान नच्यातेसम्म यो देश के गर्दैन त, यो बन्दैन।
संविधान त्यस्तो त्यो काउछो हो, त्यो चाहिने पुराना दलहरूले बोकेर हिँडेका थिए, त्यही बालेनलाई बोकाइदिए,
काउसो बकाइदियो, ऊ बोक्यो भने होइन होइन, अपराध गर्ने भन्दा अपराधी सब अपराध सनी झन् अपराधी हो भने अपराध त सुशीला कार्कीले गरिदिन्, रामचन्द्र पौडेलले गरिदियो राष्ट्रपतिले, भन्नु भएन कि।
बोक्न तयार भए। हजुर हजुर।
तर त्यो कसले बोक्यो त, बालेनले बोक्यो, उसले कुरा बुझ्नु पर्ने थियो है कि।
एउटा प्रयास चाहिँ भइराखेको छ नि यहाँ संविधान संशोधनको सन्दर्भ।
अब कुरा प्रयास भएर होइन भने यसो गर्ने भन्छ त तपाईँलाई के त कालो कोट नलाउनु भन्छ, लाउनु हो भने के गर्नुहुन्छ? त्यसले संशोधन गर्न समितिले त सुझाव दिन्छ भने त्यसले सुझाव दियो भने त्यो संविधान फ्याल्न सकिँदैन। संविधान फ्याल्न दुई तिहाई चाहिन्छ, दुई तिहाई माथि पनि चाहिन्छ, तल पनि चाहिन्छ। प्रदेश संरचना
प्रतिनिधि सभाबाट त लगभग 2 जनाको सिट मात्र छ, त्यो पुग्ला, तर राष्ट्रिय सभामा छैन।
होइन भने तलकोले केही माथि जिरो छ यिनीहरूको। चिप पपुलारिटी बुझ्नुभयो त, चिप पपुलारिटी। यदि साँच्चीकै भने बालेन चाहिने के तपाईँ कालो लुगामा शपथ लागु गर्नुहुन्छ? कालो लुगा लाएर के त नेसनल ड्रेस कोड छ, ड्रेस कोड यो लुगा लाएर जानुपर्छ भनेर नि हुन्छ, त्यो काम गर्नु हुँदैन।
हजुर।
अनि मान्छेले भन्दै चोला चाकरी गरेका छन् मान्छेले, उहाँ भैरव भक्त अरे, भैरव भक्त। ल कोही भैरव भक्तको बाउ मऱ्यो भने काले लुगा लाएर बस्छ त धोती लाएर बस्छ? किरिया बस्दाखेरि ल भैरव भक्त कसैले मान्छ? यो एउटा चाहिँ छोरो माइल चाहिँ छोरो चाहिँ भैरव भक्त उता कालो धोती लाएर बस्नु भएको छ भनेपछि जब देशको प्रधानमन्त्री भइसकेपछि देशका भन्ने एकतिर संविधानमाथि कोही पनि छैन।
बाबुरामहरूले त गरे कालो चाहिने छालाकै जुत्ता लगाएर।
जो त होइन लाए त त्यसको भोगिरहेछ त। त्यस कारण त्यो मर्यादा के त भन्नुहुन्छ, पहिलो कुरा त्यो मर्यादा जान्छ देशको प्रधानमन्त्री, भन्नु भएन कि। अर्को कुरा के त सदनमा जाँदाखेरि बिना टोपी जानुभएको छ उहाँ, होइन, टी सर्ट र कोटमा भेट्नु भयो विदेशी नियोगका प्रमुख, त्यो त बाहिर जान्छ नि समाचार त, त्यो त उनीहरूले त त्यो विदेशी नियोगका प्रमुखले हामीलाई हेप्यो भन्छ कि उनीहरू नि। तपाईँको चाहिँ त्यो अमेरिकातिर त्यो एउटा स्पेसल ड्रेस कोड हुन्छ, कसले कहाँ लाउने, कहाँ के गर्ने, कहाँ के गर्ने भनेर सबै ड्रेस।
हजुर। नियम कानुन अथवा एउटा त केही त हुन्छ त्यहाँभित्र।
ए बाबा होइन, म तारानाथ राणा भाट र म के त तारानाथ राणा भाट र म चाहिँ नि टेक्ससमा थियौँ हगि, त्यहाँ माथि ठुलो चाहिँ रिभल्भिङ रेस्टुरेन्ट रहेछ कि, त्यहाँ जान खोजेको के भन्नु थाहा छ, तिमीहरूको ड्रेस मिलेन भन्यो।
हजुर।
के हो भन्दा चाहिँ नि यो माथि रेस्टुरेन्टमा जाँदा सुट टाई is compulsory भन्यो कि, अनि यहीँ फर्क्यौँ। उसले मैले सोह्र लाएको छ, म साधारण कुरा सोह्र लाएर गएको छु। र त्यहाँ जहाँ पनि के हुन्छ, जस्तो अमेरिकाको ठुल्ठुलो कम्युनिटी जाँदाखेरि स्पेसल प्रकारको सुट हुन्छ त्यो हेर्नुहोस् है कि, जो बाहिर किन्नै सक्दैन होइन।
हजुर हजुर।
जहाँ पनि त्यसको मर्यादा हुन्छ, कुनै पनि कन्ट्रीको आफ्नो के हुन्छ तपाईँ चिन्नको लागि चाहिँ के त नेसनल के हो त आइडेन्टिटी सबैको हुन्छ भनेपछि यहाँ यसो। त्यस कारण अब अहिलेको परिप्रेक्ष्यमा तपाईँ देख्नुभयो 7 सालमा क्रान्ति भयो, त्यही राणाकै संविधानमा आयो त विशेषरहरू।
यहाँनिर पनि यो ड्रेस कोडको सन्दर्भमा चाहिँ नेपाली जनताले के भनिरहेका छन् भने ठिक छ बालेनले टोपी लाओस् कि नलाओस्, दौरा सुरुवाल लाओस् कि नलाओस्, जसरी हिजोको दिनमा नेताहरूले दौरा सुरुवाल र कोट टोपी लाएर चाहिँ राष्ट्र बेचे, राष्ट्र विरुद्ध काम गरे, बालेन सरकारले बालेन शाहले लाओस् कि नलाओस्, तर भ्रष्टाचार नगरोस्, यो भ्रष्टाचारीहरूलाई जेल हालोस्, त्यति भए हामी खुसी छौँ।
त्यति भएपछि सिद्धिको हुन्छ, सबैले समात्दै हाल्ने, सब सर्वोच्चलाई बिदा गरिदिने, सबै न्यायाधीश न्यायाधीश। अहिले त बालेनको त के भएको छ, यो पनि भेरी ब्याड। बालेन के गरे नाङ्गे हिँड्यो भने के राम्रो भयो भने ताली बजाउँछ हेर्नुहोस्, भन्नु भएन त्यो अवस्था आएको छ।
जनताले चाहेपछि त जे पनि हुने रहेछ नि त यहाँ त।
हो, जनताले चाहेर केही नै हुँदैन, नियम कानुनले मान्नु पर्यो। जनता त के हो र त्यो? जनताले चाहेर हुन्छ र?
जनताले भोट दिएर चाहिँ 2/3 नजिक।
भोट दिएर आएको त कति, त्यसो भए त जनतालाई सिंहदरबार पठाइदियो भइगयो नि त। तपाईँको सिनेमाको टिकट लिइसकेपछि त्यो गेट पास हो, सिनेमालाई टिकट टिकटलाई पर्दामा सिनेमा देखाउने कि आफूले हेर्ने त्यसो? मैले त टिकटमा यसो यसो गएँ, यति पैसा तिरेँ, पछाडि फर्केर सिनेमा बुझ्छ। सिनेमाको टिकट के हो त भनेदेखि त गेट पास हो।
हजुर हजुर।
त्यसै जनताको भोट के त गेट पास हो। त्यो गेट पासले संविधान बित्न पाइँदैन। जनताले वा वा, त्यही जनताले भोलि वा वा गरेर ओलीलाई खेद्दैन, त्यही जनताले शेरबहादुरलाई खेद्दैन। शेरबहादुर ओलीको कुरा गरेर मार खाइने, त्यस कारण कुरा के छ, मर्यादा हो। हेर्नुहोस्, मर्यादाले कसैले पनि छान्नु हुँदैन।
हजुर हजुर।
र
तपाईँले अघि सुशीला कार्कीको प्रसङ्ग उठान गर्नुभयो नि, सुशीला कार्कीले बालेनलाई पनि फसाएर गयो, देशलाई भद्रगोल बनाएर गयो।
देशै फसायो नि है, ऊ त देशलाई बर्बाद गरिदियो उसले त।
तपाईँले यसो भनिरहँदाखेरि जब फागुन 21 गते निर्वाचन भयो, त्यसपछि जनताहरूले ताली बजाउन थाले, देशका बुद्धिजीवीहरूले के भन्न थाले, वाह सुशीला आमा, बाले देश खरानी बनाए डुबाए, आमाले देश बचाउनु भयो, देशलाई ठुलो सङ्कटबाट जोगाउनु भयो, यसो भनेर चाहिँ सञ्चार माध्यममा आए नि।
हेर्नुहोस्, जनताहरूले होइन, अब जनताले ताली बजाउने कुरामा त मैले भनिहालेँ, मैले टिकटको कुरा गरिहालेँ। त्यही जनताले फेरि यो त कुजात परेछ भने ढुङ्गा हाने नि देख्न सक्नुहुन्छ, यो बालेन भने त मान्छे होइन भनेर नि हिँड्न थाले आउन सक्छ, बुझ्नु भएन कि? नियम कानुन सबैलाई लाग्छ, बुझ्नु भएन कि?
हजुर
नियम कानुन भनेर साधारण मान्छेलाई लाग्छ। जस्तो यहाँ त नियम कानुन दोग्ला भएर हो कि, दोग्ला भएर हो। त्यस कारण एउटालाई एक थोक लाग्ने, अर्कालाई अनि भद्रगोल भएको हो। र त्यस कारण नियम कानुन अब यिनीहरू के भयो त भने बिचरा भर्खरका केटाहरू थियो, बुझ्नु भएन कि? र यिनीहरू के त भने सुशीला आमाले जे जे भन्यो त्यतै गर्दाखेरि यिनीहरू नराम्रोसँग फस्यो र यिनीहरू गोल्डन पिँजराभित्र पऱ्यो भने गर्न सक्ने क्षमता रहेछ, त्यो म मान्दिनँ कि होइन, यो के पनि होइन भनेको छु र मैले।
हजुर हजुर हजुर। क्षमता चाहिँ छ,
क्षमता छ, गर्ने युवकले हो, तालमेल मिलेन, सुरताल मिलेन के त सुर अरूतिर गइदियो।
तालमेल मिलेन। हजुर, ताल एकातिर भयो, सुर अर्कोतिर भयो।
भन्दा संविधान उही छ, कर्मचारी तन्त्र त्यही छ, निकालिदिउँ निक्लिँदैन। हेर्नुहोस्, उही जान्छ सर्वोच्चले छोडिदिइहाल्छ, फेरि जान्छ सर्वोच्चले छोडिदिइहाल्छ।
यो त बडो रमाइलो खालको
हो, यहाँ चाहिँ कस्तो छ भने म्युजिक अब सक्दैन,
समाउने लय अनि सर्वोच्चले छोडिदिने।
छोड्दैन त तिनवटा केस भइसकेन।
जनताले के भनिराखेका छन् थाहा छ यो केसमा?
जनताको कुरा नगरिदिनुहोस् न बाबा।
काङ्ग्रेस र एमालेको झोले न्यायालयभित्र बसे, बालेन सरकारले पहल गरे, पहिला त्यो न्यायालय सफा गर्नुपर्छ अनि बालेनले काम गर्न सक्छन् भनिराखेका छन्।
हो, जो आए होइन न्याय त्यहाँभित्र भोलि हो, मैले त पुरो हो। अब त्यो गर्नलाई अब खायो नि त, संविधान च्यातिया भए जे गर्दै नि हुन्थ्यो नि। संविधान च्यातिया भए च्यातेर आउँछ के? जब 7 सालमा चाहिँ आयो त नयाँ संविधानमा आयो नि, त्यो राणाकै संविधानमा आयो त विशेषरहरू आयो नि।
हजुर हजुर। आएन, नयाँ संविधान आयो,
17 सालमा राजाले उ गरिसक्दाखेरि त नयाँ संविधान ल्यायो नि, फेरि आयो।
नयाँ संविधान ल्याए। हजुर
त्यसै 46 सालमा नयाँ संविधान आयो, अन्तरिम संविधान 1 वर्ष टाइम लियो, चुनाव गर्यो, नयाँ संविधान आयो। 63 सालमा नयाँ संविधान आयो। फेरि नयाँ वातावरण आउने बित्तिकै नयाँ संविधान आउँछ र त्यसले काम गर्छ, त्यो आफ्नो लाइकिङको बन्छ त्यो देश निर्माण गर्न।
हजुर हजुर।
अब यो त कुरा के हो भने गाडी पऱ्यो चन्द्र शमशेर चाहिने मोडलको ड्राइभर पऱ्यो, जेएनजी नयाँ ड्राइभर पऱ्यो हेर्नुहोस्। अनि त्यसलाई ठाउँमा पुऱ्याउँदै पुऱ्याउँदैन नि, त्यहाँ जहाँ गयो त्यहीँ फस्छ हेर्नुहोस्, जहाँ गयो जहाँ हात हाल्यो त्यहीँ फसिहाल्छ हेर्नुहोस्। अब अख्तियार प्रमुख बालेनजीले निकालेर निक्लिन्छ। अब 1100 के त भनेदेखि चाहिँ तपाईँको 70 जना दलीय आधारमा भर्ना भएकोले राजीनामा गर, राजीनामा गर भन्नुको मतलब के त? राजीनामा गरेन भने के गर्ने? निकालिदिने, निकाल्दै फेरि सर्वस्व जान्छ। अनि म्युजिकल चेयर भयो कि भएन, अनि भएकुता धारे नपुगे जस्तो, अनि त्यही खेलमा रुमल्लियो के। अनि विकास निर्माण त के त केही छैन। नयाँ गऱ्यो भने 15 दिनमा तलब दिने, त्यही होइन, 15-15 दिनमा तलब दिने। त्यस कारण एउटा कुरा के
यो काम चाहिँ कसरी हेरिरहनु भएको छ? 15 दिनमा तलब दिने ठीक छ?
होइन ठिक छ भने कि जस्तो होइन अमेरिका त्यही 7 दिनमा दिन्छ, बुझ्नु भएन?
नेपाल अमेरिका बनाउन लाग्या हो त?
हो कि अब उहाँ होइन, अनि उहाँ चाहिँ होइन स्याटरडे सन्डे त संसारभरि नै छ हेर्नुहोस् है।
सन्डे र मन्डे, स्याटरडे र सन्डे छुट्टी दिएको छ।
काम गर्न पऱ्यो भने कि होइन स्टाइल उयो यता सुन्नुहोस्, ए प्रदीप बाबु एउटा होइन होइन मिल्छ किन मिल्दैन, कसेर काम लिनु पऱ्यो नि।
नेपाल र अमेरिकाको विकास, चरित्र, भूगोल सबै कुरो मिल्छ त स्याटरडे र सन्डे बिदा गर्न दिनको लागि?
जस्तो अमेरिका के हुन्छ, कसेर घोटेर काम लिन्छ, मजासँग तलब दिन्छ। यो तलबले हुँदैन, यी प्रत्येक कर्मचारीको अहिले भएको ट्रिपल के गरिदिनुपर्छ, तलब बनाइदिनुपर्छ।
तर तपाईलाई थाहा छ, त्यो सबैलाई पनि थाहा छ, नेपालको सरकारी कर्मचारीको काम के छ त खास?
यता हेर्नुहोस् कुरा धेरै छ, मालिक एक्टिभ हुनु पऱ्यो नि त, बुझ्नु भएन कि मालिक एक्टिभ
त्यही जनतालाई कर उठाउने, दुःख दिने। नेपालमा उद्योग धन्दा कल कारखाना केही पनि छैन।
त्योभन्दा ए बाबा हेर्नुहोस् अन्त चाहिँ के छ भने नि सर
नेपाललाई बेच्ने, पासपोर्ट दिने, भट्टाभट पासपोर्ट दिने, विदेश पठाउने, त्यही हो नेपालको सरकारी कर्मचारीको काम।
हो, त्यस कारणले चाहिँ होइन सरकारी त अहिलेसम्म त त्यो सरकारको अनुहारै देखाएको छैन भने। जस्तो म अमेरिकामै एउटा कामको लागि गएको थिएँ, what can you help you sir, may I help you sir, अनि उसलाई सोधेँ कि म कसरी सर, म त बाहिर मान्छे, तिमीहरूको सर त यहाँ माथि पो छ भने, ऊ त he's the mister master, तिमीहरू हाम्रो सर हो, तिमीहरूको सेवाको लागि अफिस खुल्या हो र तिमीहरूको सेवा हामीले गर्ने हो, हाम्रो हाकिमसँग के चाहिँ मतलब छैन। हेर्नुहोस् कति राम्रो। अनि त्यो उल्टो के हो त भने यहाँ जति अफिस खोल्यो नि त्यो जम्मै जनता सताउने, हेर्नुहोस् जम्मै सताउने।
हजुर हजुर
अनि कुरा के थियो त भने मुहान धमिलो थियो, बुझ्नु भएन कि मुहान धमिलो थियो, अनि चुहान के आउँछ, सुब्बालाई खुवाएको घुस के गर्थ्यो त प्रधानमन्त्रीले सदर गरिदिन्थ्यो टिप्पणी नि।
हजुर हजुर।
त्यस कारण कलेक्टिभ भ्रष्टाचार थियो। मेरो भन्नाको मान्छे यही हो भने कहीँ पनि चलाउनु पर्दैन
यो जुन पाक्षिक 15 दिनमा तलब दिने कुरो छ नि, मैले भन्न खोजेको जस्तै अमेरिका, युरोपका राष्ट्रहरूमा त्यहाँ त जनतालाई सेवा सुविधा रोजगारी सबै कुरो दिएको छ र त्यही जनताको व्यवस्थापन गर्न ती कर्मचारीहरू बसेका छन् त्यहाँनिर। नेपालमा त जागिर पाइँदैन, बस्न सक्ने अवस्था छैन। पहिला त रोजगारीको सृजना गर्नु पर्यो होला, बस्ने वातावरण निर्माण गर्नु पर्यो होला, अनि पो 15 दिनमा अथवा 2-2 दिनमा तलब दिए पनि हुन्थ्यो। त्यो नगर्ने, संरचना उही छ, मानिस उही छन्, अनि 15 दिनमा तलब।
हो। मैले भन्नु खोजेँ तपाईँले भनेको कुरा एउटा आयो नि त, एक दिनका दिनै दियो नि ज्यालादरी बनाइदिनु भइगयो नि भने बेलुका पछि लिन्छ जान्छ, सिद्धियो कुरा। त्यस कारणले यो कुरा के छ भने उल्टो उल्टो भइरहेको छ हेर्नु। त्यस कारण तपाईँले न 15 दिनमा दिनुपर्ने पैसा हो, 7 दिनमै दियोस् 15 दिनमा, यो होइन कि।
हजुर हजुर।
पहिलो कुरा त के छ भने रोजगारी सृजना हुने कुराहरू जम्मै गरिरहेको छ। फेरि जुन त्यो बुँदीहरू आएको छ नि, 18 बुँदे 100 बुँदे सबै आएछ, सबै आएछ। त्यो इम्प्लिमेन्टेसन गरिदिने के त भनेदेखि चाहिँ यो अब यो कर्मचारीको चाहिँ के हो भन्नुहुन्छ भने नि, यिनीहरू 6 महिनामा लाग्छ यिनीहरूलाई यिनीहरू बुझ्न। प्रत्येक 46 सालमा मैले देखेको छु कर्मचारी हो 5-6 महिना यस्तो इन्ट्याक्ट हुन्छ कि 10 बजी अफिस पुग्ने, फटाफट घर पनि उच, अब बाथरुम पनि सफा, त्यो पनि सफा, ऊ पनि जम्मै गर्छ।
यो हजुर हजुर।
अनि बिस्तारै त्यसले हेर्छ कि अब ऊ बाँदर आफै खाँदैन अरे, बुझ्नु भएन कि त्यो नयाँ चिज चाहिँ मान्छेले खाएदेखिपछि यसरी खाँदैछ भने खान्छ अरे कि बाँदरले। त्यो बाँदरमा डक्टर गर्नेले भनेको छ कि त्यस्तै भने जस्तो।
हजुर हजुर
अनि यिनीहरू हेर्दै जान्छ, यिनीहरूका ताल तरिका काम चाहिँ 6 महिनापछि अनि घोडा चढ्छ हेर्नुहोस्, अनि भन्न थालिहाल्छ यो त मिल्दैन, किन उसले कानुन पढाएको छ, यसले कानुन पढाएको छैन। हेर्नुहोस् कानुन फेरि ओलीको उसले गर्दा कानुन कर्मचारी लाग्ने गरिरहेछ हेर्नुहोस् चाहिँ नि।
हजुर हजुर।
भनिसकेपछि मान्छे सबै त्यही हुन्, मान्छेको स्टक एउटै हो, त्यही मान्छे मलामी हुन्छ, त्यही मान्छे जन्ती हुन्छ, बुझ्नु भएन कि। मुर्दा पछाडि लाग्यो मलामी होइन, दुला पछि लाग्यो जन्ती। र त्यस कारण कुरा के छ, आफू मिस्टर क्लिन भइदियो भने, मुहान सङ्लो भयो भने, बुझ्नु भएन कि, चुहान यसै सङ्लो हुन्छ। कर्मचारीलाई तपाईँ शङ्का गरेर निकाल्दै गइसकेपछि अर्को डोरबाट त्यही पस्छ फेरि। बालीले त सबैलाई चिनेको छैन नि, अनि सबै निकालेर कहाँ ल्याउने मान्छे इम्पोर्ट गर्ने, भारतीय मान्छे जम्मै निकाल्दै गयो कर्मचारी।
एउटा सम्भावना।
र अर्को कुरा तपाईँले सुन्नु, 34-35 वर्षमा कोही पनि चोखो छैन।
हजुर
यिनीहरूले त्यहाँभित्र पस्ने पनि 50-55 जना सांसदहरू के छ त यतैबाट गएका छन्। काङ्ग्रेसमा भए जिन्दगी टिकट नपाउने, एमालेमा भए कहिले गेटमा पस्न नपाउने, माओवादीको कुरै भएन, ती जम्मै मिसिएर गएका छन् 50-60 जना, तिनै सांसद छन्।
हजुर
हेर्नुहोस् मेरो भनाइको मतलब मानव स्तर त छोटो हुन्छ, दूरी।
हजुर।